होइन हौ, एउटा गाली गर्दा चाहिँ त्यसको पछाडि त चाहिँ 100-1200वटा चाहिँ गाली गर्ने मान्छे तयारी पारेर हुन्छन् भन्नुहुन्छ। सो अहिलेको वर्ल्ड एउटा सोसियल नेटवर्कको जमाना हो। सोसियल नेटवर्कलाई चाहिँ नि मिसयुज गरेर कतिजनाले चाहिँ यस्तो खालको कामहरूमा चाहिँ केही युवाहरूलाई चाहिँ लगाएको छ। फेक नामहरू फेरि असली हुँदैन। त्यो आइडी खोलेर हेऱ्यो भने एउटा बच्चाको फोटो जस्तो, एउटा भगवान्को फोटो जस्तो, होइन? अनि त्यसमा कुनै नयाँ पोस्ट पनि हुन्न। त्यो चाहिँ फेक आइडीबाट चाहिँ मानिसहरूलाई गाली गलौज गर्ने, चरित्र हत्या गर्नका लागि चाहिँ नि भाडाका चाहिँ टट्टुहरू चाहिँ नि राखेका हुन्छन्, होइन? Sorry, I have to use this bad words. के गर्ने अब, त्यस्तै हो। अब रियालिटी is reality, होइन? अदरवाइज भनौँ न, यस्तो तार्किक कुरा गरिरहेछ, त्यसको चाहिँ होइन वाद विवाद गर्नुको सट्टा, होइन, एकअर्कालाई चाहिँ वादे वादे जायते तत्त्वबोध, जति चाहिँ वाद विवाद गरे तत्त्वको ज्ञान हुन्छन् भन्ने एउटा भनौँ न एउटा विश्वासको आधारमा पनि यी कुराहरूको बारेमा एउटा बौद्धिक तर्क त गर्नु पऱ्यो नि, होइन? अनि बौद्धिक तर्क गर्ने क्षमता नहुने, होइन, अनि एउटै शब्द चाहिँ बारम्बार प्रयोग गरेर गाली गलौज गरेर यस्तोले त it's no good at all. So guys, I had a very nice talk to you. So still I have like 600-700 viewers, and I promise you that I will regularly come on TikTok. I hope this is my third. यो मेरो चाहिँ तेस्रो प्रयास हो। मलाई तपाईँहरूले चाहिँ नि अब you tell me honestly, you tell me कस्तो चाहिँ विषयमा मैले के के कुराहरू गर्दाखेरि चाहिँ तपाईँहरूको लागि अलिकति फ्रुटफुल इन्फर्मेसन हुनसक्छ। Sometimes I want to confine on very specific चाहिँ नि लाइफ स्टोरी, होइन, एकदम यथार्थमा आधारित चाहिँ कुनै एउटा चाहिँ एउटा सङ्घर्षशील जीवनको कथाहरू लिएर नेपालका चाहिँ व्यथितिको बारेमा म तपाईँलाई निकट भविष्यमा पशुपतिमा कसरी बुद्धको मूर्तिहरूको अङ्गभङ्ग गरेर हिन्दूकरण गरेको छ, त्यसको चाहिँ एउटा टिकटक लाइभमा म अवश्य पनि आउनेछु। अहिले पशुपतिमा हामीले झन्डै झन्डै चाहिँ 67वटा बौद्ध धर्मसँग सम्बन्धित, होइन, स्तूपाहरू, देवी देवताका मूर्तिहरू फेला पारेको छ, जसलाई अङ्गभङ्ग बनाएको छ। बुद्ध भनेर चिनिने मूर्तिको चाहिँ अनुहार ताछेको छ, होइन? स्तूपा भनेर चिनिने त्यसको शिर चाहिँ भाँचिदिएको छ। साँच्चै ती सबै कुराहरू त्यहाँ मैले देखाउँदाखेरि सबैको मन अवश्य पनि रुने।